आफैले यत्रो कामहरू गर्दै गर्दाखेरि होइन, सबै कामहरू आफैले गरिरहनुहुन्छ नि त।
हजुर।
अनि आफूले त 100% नै दिने कोसिस गर्नुहुन्छ होइन, तर पनि कहिलेकाहीँ हुन्छ नि आफ्नै साथी सर्कलमा अथवा कोही नजिककोले होइन, ए यो त भएन त्यस्तो भनिदिएर डिसएपोइन्टमेन्ट भएको सिचुएसनहरू त्यस्तो छ कि छैन हजुरको?
हजुर। त्यस्तो त्यही सुरु सुरुमा चाहिँ अब त्यस्तो लाग्थ्यो, बेस्ट गरेको छ।
जस्तै भन्दै गर्दाखेरि चाहिँ अब हुँदैन, यसमा त केही छैन अथवा कन्टेन्ट क्रिएसन गर्दा त केही पनि हुँदैन यस्तो भनिदिँदा हजुरलाई?
डिमोटिभेटेड त फिल हुन्छ, किनकि अब सुरुमा त आफूले देखाउने साथीहरूलाई नै हो होइन, उनीहरूले त्यस्तो भनिदिँदा म रङ पो गरिरहेको छु कि हो खालको त्यस्तो फिल हुन्थ्यो होइन। तर अहिले यस्तो भइदियो, एउटा उयो नै छ नि, मतलब एक्जाम्पलै चिने मान्छेले सपोर्ट नगर्ला, तिमीलाई सपोर्ट गर्ने तिम्रो फर्स्ट कस्टमर केही भनेको अननोन मान्छे जसले तिमीलाई इन्टरनेट अरू केही कुनै माध्यमबाट देखिरहेको छ उनीहरू नै हुन्छ भन्ने जस्तो खालको।
को अननोन मान्छे जो चाहिँ हजुरलाई चाहिँ एकदम सपोर्ट गरिरहेको छ, त्यस्तो कोही हुनुहुन्छ?
छ एक दुईजनासँग म अब पर्सनली पनि कुरा गरेर आउँछु। मेरो यस्तो छ, अब हिन्दी नै गरिरहेको छु नि त मैले कन्टेन्ट, प्रायः इन्डियाबाटै छन्।
हजुर। हजुर।
अनि उनीहरूले चाहिँ लाइक आउने नै पछि लाइक कमेन्ट नगरे नि मलाई पर्सनली चाहिँ के फिल भयो त उनीहरूलाई यो हेरेर, यो सुनेर कस्तो के भयो, त्यो पर्सनल मेसेज गरेर हुन्छन् कि। सो त्यो देख्दा चाहिँ अब यत्रो आफू फ्रस्ट्रेट भएको यहाँ चाहिँ, तर अरूको त्यस्तो मेसेज पढिदिँदा चाहिँ खुसी लाग्छ कि ल एप्रिसिएट गरिरहेको छ एटलिस्ट नचिने मान्छे यसले मलाई इम्पोर्टेन्स दिएर होइन, लाइक उसको दिनबाट टाइम निकालेर मेरो कन्टेन्टहरू गीत सुनेर यस्तो एप्रिसिएट गरिरहेको छ भनेर चाहिँ एकदम खुसी लाग्छ। एक दुईजना मान्छेहरू छन् त्यस्तो। मेजोरिटी अब मेरो अहिले युट्युब स्ट्याट्स हेर्ने हो भने पनि इन्डिया वानमा छ, पाकिस्तान सेकेन्ड छ, नेपाल थर्डमा छ।
ए, हजुरको कन्टेन्ट नै त्यही अनुसारको भएर होला।
ग्राफ सबै अब हिन्दीमै भइदियो, अनि त्यो भएर ग्राफ त्यो अनुसार छ।
हजुर।